गरे भन्ने कुरालाई चाहिँ महत्त्वपूर्ण रूपमा जनता सामु राख्नुपर्छ भन्ने म ठान्छु। र आगामी दिनमा हामीले यहाँ सार्वजनिक सुनवाई कार्यक्रम, विभिन्न किसिमका घुम्ती सेवासहितको सार्वजनिक सुनवाई कार्यक्रम राख्नेछौँ। त्यसमा हामीले विकास निर्माणसँग सम्बन्धित जोडिएका विषयहरूमा कुरा राख्ने म यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु। विशेष गरी बाटोका कुरा उठेका छन् यहाँ। अब यो सङ्घीय सरकारले चाहिँ टेन्डर गरेको बाटो हो, यो सडक हो, हाम्रो यसमा चाहिँ एउटा लाइफ लाइन हो, यसमा हाम्रो सम्बन्ध जोडिएको छ। त्यही हुनाले यहाँहरूलाई सधैँ यसमा अलिकति आश्चर्य लाग्न सक्छ। हिजो मात्रै पनि यसको सम्बन्धित ठेकदारसँग हामीले छलफल गऱ्यौँ र विकास निर्माणका कुराहरू यो ओडामा भएका अरू धेरै कुराहरू चाहिँ यहाँ अघि उठेका थिए। अब सडकका कुराहरू उठे, अब कार्यक्रमलाई अलिकति व्यवस्थित बनाउने विषयहरू पनि उठे। यी विषयहरूलाई हामी सबै वडावासीले नै गर्नुपर्ने विषय भएको हुनाले अलिकति मेहनत साथ गरेको भए अझै राम्रो हुन्थ्यो होला भन्ने मलाई लाग्छ। यो प्रश्न उठाउने भन्दा पनि हामीले के गर्यौँ, हाम्रो योगदान के रह्यो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र विशेष गरी आज हामीले यो ओडालाई बालमैत्री स्थानीय शासनयुक्त घोषणा ओडाको घोषणा गर्दै गर्दा हामीले यसमा विभिन्न तहगत खुड्किलाहरू पनि पार गऱ्यौँ, हामीले सूचकहरू पनि पुरा गऱ्यौँ र करिब 2-3 वर्षको अन्तरालमा हामी यो टुङ्गोमा आइपुग्यौँ। अब हामीले ओडालाई घोषणा गरिसकेपछि नगरलाई घोषणा गर्ने कार्यक्रम पनि तय गरिसकेका छौँ। करिब असारको 10 देखि 20 को बिचमा हामी भोलि हेटौँडा जाँदैछौँ यो सबै डकुमेन्ट लिएर। त्यो बिचमा हामीले अनुगमन सहितको घोषणा गर्ने टिम चाहिँ उहाँबाट त्यो मितिसहितको चाहिँ एउटा प्रतिबद्धता लिएर हामी फर्किन्छौँ र यहाँहरूलाई जानकारी गराउने नै छौँ। अब आज हामी यो घोषणा पश्चात यहाँहरूले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने अब यो अन्त्य होइन, घोषणा भनेको कहिल्यै पनि अन्त्य हुँदैन, यो अभियानको सुरुवात हो। अब यो वडामा विशेष गरी बाल विवाहलाई हामीले निषेध गर्न सक्नुपर्छ। बाल विवाह एउटा सामाजिक अपराध हो, यो दण्डनीय फौजदारी अपराध भएको हुनाले यो किसिमको अब यसमा वडा अध्यक्षले के गर्नुभयो, फलानले के गर्नुभयो भन्ने होइन, हामीले घरमा के भूमिका निर्वाह गर्यौँ, हामी शिक्षकले के भूमिका निर्वाह गर्यौँ, हामी गार्जेनले के भूमिका निर्वाह गर्यौँ, हामी आमा समूह, हामी महिला स्वास्थ्य स्वयंसेविका यो उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूले के भूमिका निर्वाह गर्यौँ भन्ने कुरा महत्त्वपूर्ण हुन आउँछ। त्यो हिसाबले हामी सबैको योगदानले मात्रै समाज बन्ने हो। त्यही हुनाले हामीले यो बाल विवाहलाई निषेध गर्न सक्नुपर्छ र यसलाई अब हामीले एउटा अपराधको रूपमा चाहिँ समाजमा चित्रित गरेर यसलाई अब आइन्दा समाजमा यसको चाहिँ पूर्ण रूपमा यसलाई मुक्त वडा चाहिँ बनाउन सक्नुपर्छ भन्न चाहन्छु। त्यस्तै हामीले बाल श्रम, अब बालबालिकाले घरमा आमा बुवालाई सघाउने सामान्य कामहरू बाहेक हाम्रा कल कारखानाहरू, उद्योगहरू, होटलहरू र अन्य कुनै हाम्रा नाफाजन्य व्यवसायमा बालबालिकालाई निकृष्ट बालश्रममा लगाएर हामीले त्यसबाट आम्दानी गर्ने किसिमका कामहरू गर्नु हुँदैन। बालश्रमलाई पूर्ण रूपमा नेपाल सरकारका सबै कानुनहरूले निषेधित गरेको हुनाले त्यो विषयमा हामीले ध्यान दिनुपर्छ। र हामीले अहिले सँगसँगै निःशुल्क र अनिवार्य शिक्षाको घोषणा पनि गरिसकेका छौँ। नेपाल सरकारले सबैभन्दा ठुलो लगानी अहिले शिक्षा र स्वास्थ्यमा गरेको छ, तर परिणाम आउन सकेन। त्यसकारण सरकारी स्कुलमा पढ्ने बालबालिकाहरूलाई सबै किसिमको शुल्कहरू मिना गर्नुपर्छ र उहाँहरूले पढ्न पाउने जुन संवैधानिक अधिकार हो, आधारभूत शिक्षाको जुन अधिकार हो, त्यो अधिकारबाट वञ्चित हुनु हुँदैन भन्ने एउटा चाहिँ नेपाल सरकारले कार्यक्रम ल्याएको थियो र त्यसमा हामीले प्रपोजल प्रस्ताव पेश गरेर कार्यक्रम ल्याएर अहिले सबै वडाहरूलाई हामी निःशुल्क र अनिवार्य शिक्षा युक्त नगरपालिकाको रूपमा घोषणा गर्ने अभियानमा पनि छौँ। यो सँगसँगै हाम्रो चाहिँ तपाईँको बालविवाह, बालश्रम अनि त्यसपछि गएर अनिवार्य र निःशुल्क शिक्षा, त्यस्तै गरेर चाहिँ हाम्रोमा सडक मानवमुक्त नगर पनि घोषणा गर्ने अभियानमा हामी अगाडि बढेका छौँ। साथसाथै हाम्रो नगरपालिकालाई हाम्रो न्युट्रिसन फ्रेन्डली भन्छ, जस्तो सिएफएलजी भन्नुहुन्छ तपाईँहरू यो बालमैत्री स्थानीय शासनलाई, त्यस्तै हामी चाहिँ पोषण मैत्री नगरपालिका पनि घोषणा गर्नलाई अगाडि बढिरहेका छौँ। यसको सन्दर्भ चाहिँ कसरी जोडियो भन्नुहुन्छ भने अहिले यो अहिलेको वर्तमान सन्दर्भ 21औं शताब्दी भनेको चाहिँ मानव विकासमुखी शताब्दी हो। त्यसकारण हामीले मानवमा लगानी गर्नुपर्छ भन्छ।
अब मानवमा गर्ने लगानी भनेको त्यो भनेको हाम्रो सबैभन्दा लगानीको क्षेत्र भनेको बालबालिकालाई लगानी गर्न सक्यौँ भने आजका बालबालिका भोलिका विकासका आधार बन्न सक्छन्, हाम्रा कर्णधार बन्न सक्छन्। उनीहरूलाई सुनौलो 1000 दिनभित्र हामीले दिनुपर्ने सबै सेवा सुविधाहरू दिन सक्यौँ र बहुक्षेत्रीय पोषण कार्यक्रम मार्फत नगरपालिकालाई पोषणयुक्त नगरपालिका घोषणा गर्न सक्यौँ भने हाम्रा बालबालिकाहरू चाहिँ भोलि भविष्यका आधारहरू बन्न सक्छन्। त्यसकारण हामीले बालबालिकामा लगानी बढाउनुपर्छ, यसले सुनौलो बिहानी ल्याउँछ भन्ने हामीले सुनेका पनि छौँ र हाम्रो नारा पनि छ। अहिले छोटो समयमा, सानो समयमा हामी केही लगानी खोज्छौँ भने धान रोपौँ, अलिकति 8-10 वर्षमा लगानी खोज्छौँ भने रुख रोपौँ, तर युगौँ युगसम्म हामीले लगानी गरेको परिणाम, राम्रो परिणाम खोज्ने हो भने बालबालिकामा लगानी गरौँ र बालबालिकामा गरेको लगानीले मात्रै सुनौलो भविष्य ल्याउँछ। र हाम्रा पोषणयुक्त बालबालिकाहरू लगानी गरेर हामीले पढाएका जुन बालबालिकाहरू हुन्छन् उनीहरूले आफ्नो उमेर समूह अन्तर्गत चाहिँ यो साना बालबालिकाहरूलाई गरेको लगानीले मात्रै भविष्यमा हाम्रो समाज चाहिँ सुनिश्चित बन्छ भन्ने चाहिँ जुन राज्यले अहिले एउटा अभियानको रूपमा अगाडि बढाएको छ, त्यही हिसाबमा हामीले अब यो वडालाई आजबाट हामीले बालमैत्री स्थानीय शासनयुक्त वडाको रूपमा घोषणा गरेका छौँ। यसले 51वटै सूचकहरू पुरा गरेको छ। केही कमी कमजोरी होलान्, अघि बोल्ने पूर्ववक्ता ज्यूहरूले पनि केही कुराहरू राख्नुभयो। त्यो कमी कमजोरीको सम्बन्धमा मेरो आफ्नो दृष्टिकोण चाहिँ के छ भने, या यो कमी भयो, केही कमजोरी रह्यो, बाटो बनेन, यो भएन, स्कुलमा पढाइ भएन, फलानु चिलानु आदि इत्यादि भन्ने भन्दाखेरि पनि अब यो वडाको समग्र विकासमा मेरो योगदान के रह्यो भनेर बोल्ने दिन आएको छ। अहिले कसैले कसैलाई पनि औँलो ठहराउनु हुँदैन। हामीले समाजबाट, घरबाट, व्यक्तिगत रूपमा आफ्नो संस्थाबाट कति योगदान गरियो, मेरो योगदान के रह्यो। आज यो वडा चाहिँ बालमैत्री शासनयुक्त वडा घोषणा गर्दै गर्दा हामीले चाहिँ कति योगदान गर्न सक्यौँ भन्ने कुरालाई चाहिँ मध्यनजर गरिदिनु हुन र आगामी दिनमा वडाको समग्र विकासमा सबैले योगदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अहिले नेपाल सरकारको चाहिँ यो जुन किसिमको लगानी छ सङ्घीयतापछि स्थानीय सरकारमा त्यो क्रमशः घट्दैछ, यहाँहरूले बुझ्नु भएको छैन, क्रमशः पैसा घट्दैछ। यो वर्ष हामीलाई सङ्घीय सरकारबाट 5 करोड 4 लाख रुपियाँ बजेट घटेर आएको छ, तर हाम्रो जिम्मेवारी थपिएको छ फेरि। र हिजोका साबिकका सबै सरकारी कार्यालयहरू जिल्लामा स्थापना भइसकेका छन्, तर बजेट चाहिँ घटेर आएको छ। त्यो कारणले अब थोरै बजेटबाट पनि हामीले एकदमै बुद्धि पुर्याएर मेहनत गरेर खर्च गर्नुपर्ने अवस्था छ। यसमा तेरो मेरो भन्दा पनि हामी सबैले मेहनत गरेर हामी सबैको योगदान रह्यो भने मात्रै हामीले गरेका घोषणाहरू र प्रतिबद्धताहरू हामीले सफलता हासिल गर्न सक्छौँ, ती प्रतिबद्धताहरू पुरा हुन सक्छन्। हामीले यो थोरै स्थानीय बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका घोषणा गर्ने क्रममा करिब करिब हाम्रो संविधान र स्थानीय सरकार सञ्चालन ऐन, बाल अधिकार सम्बन्धी ऐन 2075 लगायत हाम्रो बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 र कार्यविधि 2079 अनुसार हामीले यो कार्यक्रमलाई अगाडि बढायौँ। हुन त यो 2087 सम्ममा सबै नगरपालिकालाई स्थानीय बालमैत्री स्थानीय शासनयुक्त वडा नगर घोषणा गरिसक्ने कार्यक्रम रहे तापनि हामीले अलिकति हतार किन गरेको भने यो अब हामीले यसलाई जति लामो बनायो, जति दुःख गर्यो अथवा जति मेहनत गर्यो, जति कुरा गर्यो, जति छलफल गर्यो, त्यसबाट कुनै पनि किसिमको अरू कुराहरू थप नहुने र हाम्रो प्रतिबद्धताको आवश्यक हुने हुनाले घोषणा गरिसकेपछि अब हामीले त्यहाँ हस्ताक्षर गरिसकेपछि माइनटमा हस्ताक्षर गरेपछि हामी प्रतिबन्धित हुन्छौँ, यो काम गर्नै पर्छ, यो गर्नु हुँदैन भन्ने किसिमले यसमा अनुबन्धित हुन्छौँ र नगर्नुपर्ने कामहरूमा प्रतिबन्धित हुन्छौँ। त्यो हिसाबले घोषणा गरेर अब अगाडि बढ्नुपर्छ र बाँकी कुराहरू चाहिँ दिगोपना सुनिश्चितताको कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। अब आज हामीले घोषणा गऱ्यौँ, अब हाम्रो काम सकियो भन्ने होइन। समाजमा भोलि पनि बालविवाहका कुराहरू आउन सक्छन्, बालश्रमका कुराहरू आउन सक्छन्, स्कुल बाहिर बच्चाहरू हुन सक्छन्, हामीले स्कुल पढ्दा पढ्दै ड्रप आउट हुने बालबालिका हुन सक्छन्, हाम्रो विकासका गतिविधिहरू बालबालिका मैत्री नहुन सक्छन्। ती विषय चाहिँ वास्तवमा आजबाट अब गम्भीर रूपमा हामीले चाहिँ उठेका छन् र हामीले त्यसलाई जिम्मेवारीपूर्वक लिनुपर्छ। र धेरै कुराहरू यहाँहरू समक्ष मैले राख्ने विचार हुँदाहुँदै पनि समय एकदम कम छ, मौसमले अलिकति साथ दिइरहेको छैन, सबैले टाढा टाढा जानुपर्ने छ। तपाईँहरूले अलिकति तथ्याङ्कमा पनि ध्यान दिनुपर्ने अवस्था आइसकेको छ। रामेछाप नगरपालिका अहिले 753 नगरपालिकामा सबैभन्दा बढी बसाइसराई भएर अन्यत्र जाने पालिका हो। यहाँबाट ठुलो दरमा चाहिँ बसाइसराई हुन्छ, तर आउने कुरा चाहिँ एकदम कम छ। यो किन भयो? हामीले अहिलेसम्म गरेका विकास निर्माणहरू बालमैत्रीयुक्त भएनन्, हामीले शिक्षा स्वास्थ्यमा लगानी गर्न सकेनौँ भन्ने कुराले नै यसलाई इङ्गित गर्छ। त्यस्तै तपाईँहरूले अर्को कुरा, अब यत्रो पालिकामा राष्ट्रिय जनगणना 2078को चाहिँ तथ्याङ्क हेर्दा 24-25 हजार जनसङ्ख्या देखिन्छ। अब जनसङ्ख्या न्यून जनसङ्ख्या हुने अथवा जनसङ्ख्या माइनस हुँदै घट्दै जाने पालिकामा पनि यो 753 एक नम्बरमा पर्दो रहेछ। त्यहाँले कतिको तथ्याङ्क हेर्नु भएको छ। त्यस कारण जन्मदर पनि एकदम घटेर जाने, बसाइसराई पनि एकदमै बढेर जाने हो भने हाम्रो नगरपालिका जनशक्तिको हिसाबले कमजोर बन्न सक्छ। त्यो हुनाले पनि हामीले अहिले बालबालिकामा लगानी गऱ्यौँ, स्कुलहरूमा गुणस्तरीय शिक्षा दियौँ र बाल श्रमलाई मुक्त गऱ्यौँ, बाल विवाहलाई मुक्त गऱ्यौँ भने हाम्रो चाहिँ यहाँ जनसङ्ख्याको वृद्धि हुन सक्छ। हामीले 21औँ शताब्दी, अघि नै मैले भने, यो चाहिँ डेभलपमेन्ट विथ ह्युमन फेस, मानवमुखी विकासको युग हो र मानिस आफै विकासको, मानव आफै विकासको साधन पनि हो र साध्य पनि हो। त्यसकारण हामीले नै गर्ने हो। हामी सबै यहाँ चाहिँ बहुसरकारवाला व्यक्तित्वहरू आज उपस्थित छौँ। हामी सबैले आज यो प्रतिबद्धता पत्रमा पनि हस्ताक्षर गरेका छौँ। त्यो हस्ताक्षर गरेको कुरा यहाँहरूले अघि मैले पढेर सुनाएँ, यहाँहरूले पनि सुन्नु भएको छ, सबै कुरा त्यहाँ लेखिएको छ। त्यो हिसाबले अब हामीले यो वडालाई आजबाट बालमैत्री स्थानीय शासनयुक्त घोषणा गऱ्यौँ। तर फेरि म दोहोऱ्याउन चाहन्छु, आजबाट समाप्त भयो काम भन्ने होइन, आजबाट सुरु चाहिँ भयो, बल्ल सुरु भयो। अब हामीले यहाँ भोलिदेखि कुनै पनि हिसाबमा बाल विवाह, बाल श्रमलाई निषेध गरेर जान सक्नुपर्छ र बालबालिका मैत्री लगानी गर्नु पर्यो, शैक्षिक गुणस्तरलाई ध्यान दिनु पर्यो। हामी सबैले सानो योजना बनाउँदादेखि लिएर योजनाको प्रतिफललाई उपभोग गर्नेसम्म बालबालिकाको योगदानलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो यहाँहरू सबैलाई आग्रह छ। यहाँहरूलाई पुनः एकपटक सबैभन्दा पहिला यो वडा नम्बर 3 आज बाल विवाह मुक्त, बाल श्रम मुक्त र बालमैत्री स्थानीय शासनमुक्त वडा घोषणा भएको जुन यो चाहिँ अवसर, यो समारोह आयोजना गर्ने वडा अध्यक्ष लगायत यहाँको टिमलाई पुनः हार्दिक आभार प्रकट गर्न चाहन्छु र मलाई फेरि पनि यहाँ बोल्ने अवसर दिनुभएकोमा पनि यहाँ उपस्थित भएर प्रमुख अतिथिको रूपमा उपस्थित गराएर यहाँ बोल्ने अवसर दिनुभएकोमा पनि म वडा परिवारलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न।